The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। हामी यो कार्यक्रममा समसामायिक र तपाईँहरूकै चासोका विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता गोकर्ण बिष्ट। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 01 55 41 905मा सम्पर्क गरी टिपाउनुहोला। 55 41 905 टेलिफोन नम्बर फेरि एकपटक सम्झिनुहोला। हामी तपाईँहरूका जिज्ञासा राख्ने प्रयास गर्नेछौँ। 2 नम्बर प्रदेशमा भएको स्थानीय तह निर्वाचनको परिणाम आउने क्रम जारी छ। अहिलेसम्मको मत परिणाम हेर्दा कङ्ग्रेसले अग्रता लिइरहेको छ। दोस्रो स्थानमा नेकपा एमाले, माओवादी केन्द्र र राजपा को जाने हो अझै टुङ्गो छैन। प्रमुख प्रतिपक्षी एमाले अन्य क्षेत्रमा गतिलो परिणाम ल्याए पनि 2 नम्बर प्रदेशमा भने प्रदर्शन उल्लेख्य छैन। एमालेका नेताहरूले सो प्रदेशमा पनि सबैभन्दा ठूलो दल बन्ने बताइरहेका थिए। स्थानीय तहको निर्वाचन परिणाम आइरहँदा प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको चहल पहल पनि सुरु हुन थालेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयासमा छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सचिव गोकर्ण बिष्ट। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ बिष्टजी।
धन्यवाद।
2 नम्बर प्रदेशको परिणाम आउने क्रम जारी छ। अहिलेसम्मको परिणाम र अग्रता हेर्दा एमालेको प्रदर्शन खासै गतिलो छैन, कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
2 नम्बर प्रदेशभित्र विगतका हरेक निर्वाचनहरूको परिणामलाई हेर्ने हो भने परम्परागत भोट नेपाली काङ्ग्रेसको पक्षमै गएको देखिन्छ। यसकारण अहिले जे परिणाम आएको छ यसलाई एकदमै अस्वाभाविक ठान्नुपर्ने आवश्यकता त म देख्दिनँ। परिणाम स्वाभाविकै हो र पनि
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट भन्दा पनि यसका बावजुद पनि हामीले 2 नम्बरमा जुन प्रकारको परिणाम आएको छ यसलाई सूक्ष्म ढङ्गले समीक्षा गर्नेछौँ, विश्लेषण गर्नेछौँ र आगामी दिनमा नेकपा एमाले कसरी सावधानी अपनाउनु जरुरी छ भन्ने सन्दर्भमा हामीले ध्यान पुर्याउनेछौँ।
तपाईँहरूलाई विशेष गरेर नेकपा एमालेलाई मधेस विरोधी दलका रूपमा चित्रित गरिँदै आएको थियो छ। यसको कारण पनि यो निर्वाचनमा तपाईँहरूले खासै राम्रो परिणाम ल्याउन सक्नु भएन भनेको मान्नुहुन्छ?
2 नम्बर प्रदेशमा नेकपा एमालेलाई प्रवेश निषेध गर्ने, नेकपा एमालेका विरुद्ध अनर्गल प्रचारहरू गर्ने, नेकपा एमालेका विरुद्ध सबै शक्तिहरूले एक आपसमा तालमेल गरेर एमालेलाई घेराबन्दी गर्ने जुन प्रकारका प्रयत्नहरू केही समयदेखि जारी रहे, यसलाई हामीले उचित ढङ्गले खण्डन गर्न सकेनौँ। जनताको बीचमा हामीले हाम्रा विचारहरूलाई ठिक ढङ्गले सम्प्रेषण गर्न सकेनौँ। यी धेरै पक्षहरू एकातिर छन् भने अर्कोतिर हामीले पार्टी सङ्गठनभित्र जुन प्रकारको आन्तरिक व्यवस्थापन, सावधानी, तयारी गर्नुपर्थ्यो यसमा पनि केही कम देखिए। र पनि म फेरि पनि के भन्न चाहन्छु भने 2 नम्बर प्रदेशमा जे परिणाम प्राप्त भएको छ यो सम्मानजनक परिणाम हो। विगतका निर्वाचनहरूमा जस्तो प्रकारको अनुपातमा नेकपा एमाले मत प्राप्त गर्ने गर्थ्यो, लगभग त्यही प्रकारको अनुपातमा नेकपा एमाले भोट प्राप्त गरिरहेको छ।
कतै तपाईँहरूले लिइरहेको मधेस सम्बन्धी नीतिमै त्रुटि थियो कि भनेर मूल्याङ्कन गर्नुहुन्न?
होइन, हामीले समग्र समीक्षा गर्दा कहीँ जनताका मुद्दाहरू उठान गर्ने पार्टी, जनताका आधारभूत समस्याहरूको अगुवाई गर्ने पार्टीले आधारभूत तहका जनताहरूका भावनाहरूलाई जित्न सकेन कि, मनोविज्ञानलाई प्रतिनिधित्व गर्न सकेन कि, वा हामीले जे कुराको अगुवाई गरिरहेका छौँ जनताको बीचमा सही सम्प्रेषण दिन सकेनौँ कि भन्ने सन्दर्भमा अवश्य हामीले समीक्षा गर्नु जरुरी छ। हामीले समीक्षा गर्नुपर्छ भने। तर के कुरा साँचो हो भने नेपाली काङ्ग्रेस, माओवादी लगायतका पार्टीहरूले सत्तामा बसेर जुन ढङ्गले सत्ताको दुरुपयोग गरे, स्रोत साधनको दुरुपयोग गरे, जुन प्रकारले निर्वाचनमा नाङ्गो नाच देखाए, आचार संहिताको उल्लङ्घनदेखि हरेक प्रकारले निर्वाचनलाई प्रभाव पार्ने कोसिस गरे। यसको कहीँ न कहीँ परिणाम देखिने कुरा अस्वाभाविक होइन। त्यति मात्र होइन, निर्वाचन नजिक आइरहेको बेलामा मनोनयन दाखिलाको 2-3 दिन अगाडि मात्रै नेपाली काङ्ग्रेस माओवादी सरकारले आफूलाई अनुकूल हुने गरी झन्डै झन्डै एक दर्जनभन्दा अझ बेसी स्थानीय तहको सङ्ख्या वृद्धि गर्यो। आफ्नो अनुकूलको जुन हिसाबले सङ्ख्या वृद्धि गर्यो, आज त्यही ठाउँमै अलि अग्रता प्राप्त गरेको स्थिति देखिएको छ। यदि सीमा निर्धारण आयोगले तय गरेको सङ्ख्या भित्र रहेर निर्वाचन गरेको भए यो परिणाम पनि नेपाली काङ्ग्रेसले प्राप्त गर्ने स्थिति थिएन। सरकारले एकलौटी ढङ्गले आफूलाई अनुकूल हुने गरी अनि सीमा काटेर सङ्ख्या वृद्धि गरेर प्राप्त गरेको परिणामलाई एकदमै के केन जनताले नेपाली काङ्ग्रेसलाई पछ्याए भोट हाले भनेर निष्कर्षमा पुग्नु त्यो अर्को गल्ती हुने।
मैले यहाँ कङ्ग्रेसको मात्रै कुरा गर्न चाहिनँ। नेकपा एमालेलाई एकातिर राखिदिने हो भने अरू सबै दल संविधान संशोधन गर्नुपर्ने पक्षमा थिए। यसरी हेर्दा ठुलो जनमत संशोधनका पक्षमा थियो 2 नम्बर प्रदेशमा भन्ने त देखिन्छ नि, होइन र?
जुन कुरा संशोधनको रूपमा आइरहेको थियो त्यो संशोधन प्रस्ताव केवल केही राजनीतिक पार्टीको निहित उद्देश्यका लागि आएको थियो। त्यसले आम तराई मधेसमा बस्ने आधारभूत तहका जनताहरूको हितलाई प्रतिनिधित्व गर्दैन थियो भन्ने कुरा हामीले जनतालाई बुझाउन सकेनौँ। यो साँचो कुरा हो।
तपाईँहरूको तराई मधेसप्रति जुन नीति थियो त्यो त्यसो भए कायमै छ, पुनरावलोकनका लागि कुनै छलफल हुँदैन।
होइन, मैले फेरि पनि भन्न चाहन्छु, बहुतै जिम्मेवारीपूर्वक भन्न चाहन्छु कि तराई मधेसमा बस्ने जनताको आधारभूत समस्याहरू, आत्मसम्मानका सन्दर्भहरूलाई सम्बोधन गर्ने, सम्मान गर्ने सन्दर्भमा नेकपा एमाले चाहे संविधानमा, चाहे कानुनमा, चाहे नीति कार्यक्रमहरूमा, चाहे व्यवहारमा कहीँ पनि कमी राख्दैन, राख्न हुँदैन। कहीँ पनि नेकपा एमाले हामीलाई उपेक्षा गर्यो कि भन्ने भान कहीँको जनतालाई पनि पर्न दिँदैन। नेकपा एमाले विगतमा केही कमी रहेका छन् भने त्यसलाई हामीले सच्याउँला, तर आधारभूत रूपमा नेकपा एमाले गल्ती गरेको छैन, त्रुटि गरेको छैन। जनताको हितमा काम गर्दा गर्दै, आवाज उठाउँदा उठाउँदै, अगुवाई गर्दा गर्दै पनि जनतालाई ठिक ढङ्गले बुझाउन सकेनौँ कि भन्ने सन्दर्भमा हामी खोज्दिन जरुरी छ।
मैले फेरि अझ यसमै खोज्दिन चाहेँ। कतिपय विश्लेषक के भन्छन् भने मुलुकमा दुईवटा अति प्रवृत्ति छन्, एकातिर मधेसी भन्नासाथ भारतीय भनेर व्याख्या गर्ने नेकपा एमाले र अर्कातिर मधेसवादका नाममा आफ्नो राजनीतिक रोटी सेक्ने राजपा। दुवै शक्तिलाई मधेसी जनताले खासै रुचाएनन्। यो व्याख्यामा सहमत हुनुहुन्छ?
होइन, मधेसी जनतालाई देख्न साथ भारतीय ठान्ने एमाले भन्ने कुरालाई म सच्याउन चाहन्छु, त्यस्तो कुरा हुँदै होइन। म फेरि पनि भन्न चाहन्छु, नेपाल राष्ट्र तब मात्रै बलियो हुन्छ कि हिमाल, पहाड, तराई मधेसका जनताहरूको एकता र सतर्कताले नै, सद्भावले नै नेपाल राष्ट्र सबल हुन सक्दछ। तराईको सिमानामा रहने जनताहरूलाई नै सबभन्दा बेसी सिमानाबाट हुने पीडाको अनुभूत हुन्छ। यसकारण तराईका जनताहरू राष्ट्रवादी छैनन् भनेर कसैले भन्दैन, नेकपा एमाले त भन्ने प्रश्नै छैन। यो तपाईँले फेरि पनि यस्तो उच्चारण नगर्नु होला, म अनुरोध गर्न चाहन्छु। नेकपा एमाले तराईका जनताहरूलाई राष्ट्रवादी छन् भन्ने कुरा कुन भाषामा भन्नुपर्छ?
तर त्यत्रो लामो आन्दोलन भयो,
जबसम्म तराई मधेसका जनताहरू, तराई दक्षिणको हिसाबले तराई मधेसमा बस्ने जनताहरू, उत्तरको हिसाबले हिमालमा बस्ने जनताहरू, सिमानामा बस्ने जनताहरूको सतर्कताले, सिमानामा बस्ने जनताहरूको सावधानीले नै नेपालको राष्ट्रियता जोगिन सक्दछ। केही पहाडमा बस्ने पहाडियाहरूको प्रयत्नले मात्रै नेपाल राष्ट्र सबल हुन सक्दैन।
त्यो त यथार्थ कुरा हो, त्यो यथार्थ कुरा हो तपाईँले भनेको।
यसकारण म फेरि पनि भन्न चाहन्छु कि रङ कालो होस् कि गोरो होस्, तर कालो र गोरोको नाममा हामीले उपेक्षा गर्ने वा हामीले राष्ट्रवादी र अराष्ट्रवादी देख्ने यो प्रकारको गल्ती गर्न हुँदैन। नेकपा एमाले त कहिले पनि यस्तो गल्ती गरिरहेको छैन र गर्न चाहँदैन।
तपाईँको कुरासँग म सहमत छु, तर
यसकारण म तराई मधेसमा बस्ने जनताहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हिमाल पहाडमा बस्ने जनतालाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तर सवाल के हो भने कहीँ कतै तराई मधेसका जनताहरूलाई हामीले अझ सही ढङ्गले उहाँहरूको भावनालाई प्रतिनिधित्व गर्न सकिरहेका छैनौँ भने निश्चितै रूपमा उहाँहरूका जायज मुद्दाहरूलाई, न्यायोचित मुद्दाहरूलाई सम्बोधन गर्ने सन्दर्भमा, उठान गर्ने सन्दर्भमा नेकपा एमाले गम्भीरता साथ, जिम्मेवारीपूर्वक, सावधानीका साथ ध्यान पुर्याउनेछ।
त्यही त, त्यत्रो लामो आन्दोलन भयो, त्यति धेरै मान्छे मरे, त्यसको एउटा निष्कर्षमा, तार्किक निष्कर्षमा पुग्न जरुरी थियो नि। सबैभन्दा ठुलो दल अहिलेसम्म तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरूले प्रयास गर्नुपर्ने आवश्यकता थियो, तर त्यो ढङ्गको जिम्मेवारीपूर्ण भूमिका त देखिएन नेकपा एमालेको, यो कुरा त मान्नुहुन्छ होइन?
जनताको नाममा राजनैतिक जिम्मेदारीलाई कायमै राख्न चाहने शक्तिहरूको आग्रह मागलाई नेकपा एमाले समर्थन गर्न सकेन। तर जनताका जायज मुद्दाहरू, जायज समस्याहरू, जनतामाथि परेका पीर मर्काहरूलाई सम्बोधन गर्ने सन्दर्भमा नेकपा एमाले कन्जुसाइ गर्दैन, नेकपा एमाले गम्भीरता साथ पहल गर्छ।
अब प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको मिति पनि घोषणा भइसकेको छ। एक्लै बहुमत ल्याउन, हजुर स्थानीय तहको मैले टुङ्ग्याउन खोजेँ, अब
म फेरि पनि स्थानीय तहको निर्वाचनकै सन्दर्भमा भन्न चाहन्छु कि 2 नम्बर प्रदेशको निर्वाचनको जस्तोसुकै परिणाम आए पनि सरकारमा रहेर नेपाली काङ्ग्रेस र माओवादी चुनाव लड्दा र एक्लै नेकपा एमाले निर्वाचन लड्दा पनि स्थानीय तहको तिनै चरणको निर्वाचनको कुल परिणामलाई निष्कर्षमा हेर्ने हो भने नेकपा एमाले पहिलो पार्टीको रूपमा, पहिलो शक्तिको रूपमा स्थापित भएको छ, स्थापित हुन्छ, यसमा कुनै दुविधा छैन।
त्यसमा त शङ्का भएन, नेकपा एमाले पहिलो पार्टी त बन्यो, त्यसमा शङ्का भएन। अब म यसलाई यहीँ टुङ्ग्याउन चाहन्छु यो स्थानीय चुनावको बारेमा। प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा भएको छ। केपी शर्मा ओली, अध्यक्ष केपी शर्मा ओलीले एक्लै बहुमत ल्याउने बताइरहनु भएको छ। समग्रमा स्थानीय तहको परिणाम हेर्दा त फेरि त्यस्तो सम्भावना त देखिएन, पहिलो पार्टी त बन्नु होला, तर त्यो सम्भावना त छैन नि फेरि एक्लै बहुमत ल्याउने होइन।
सम्भावना छ, किनभने स्थानीय तहको निर्वाचनमा हामीले कतिपय ठाउँमा मार्जिनल भोटले मात्रै पराजय भएका छौँ। त्यो सबैलाई हामीले प्रदेशभित्र र सङ्घीय निर्वाचन क्षेत्रभित्र हेर्ने हो भने बहुमत प्राप्त गर्ने आँकडा देखिन्छ, त्यो सम्भावना देखिन्छ।
तर हामीसँग जुन समानुपातिकको फेरि अर्को व्यवस्था छ, त्यसले गर्दा त कुनै एउटा दलले बहुमत ल्याउने सम्भावना छैन भन्छन् यो निर्वाचनसँग सम्बन्धित विज्ञहरू।
तपाईँले भने धेरै हदसम्म सही कुरा हो कि निर्वाचन प्रणालीको कारणले पनि एउटा दलले बहुमत प्राप्त गर्ने सम्भावना ज्यादै उकालो छ, ज्यादै कष्टकर छ।
ठुलो पार्टी त बन्ला होइन कोही, तर बहुमतको कुरा
ठुलो पार्टीमा त नेकपा एमाले पहिलो पार्टी बन्ने सन्दर्भमा त सायद कुनै समस्या छैन, त्यो शङ्का गर्ने ठाउँ पनि छैन।
अहिलेसम्मको अवस्थामा फेरि
तर म फेरि पनि भन्न चाहन्छु कि यसलाई हामीले सूक्ष्म ढङ्गले हेरिरहेका छौँ। हामीले अलि सही ढङ्गले व्यवस्थापन गर्न सक्यौँ, हामीले राजनीतिक मुद्दाहरूलाई, आर्थिक मुद्दा, सामाजिक मुद्दाहरूलाई सही ढङ्गले जनतामा लान सक्यौँ, पार्टीभित्र एकमना एकताका साथ अगाडि बढ्न सक्यौँ, एकले अर्काको भूमिकालाई सही ढङ्गले सम्मान गर्न सक्यौँ, विरोधीहरूको तीक्ष्ण चाल झेललाई अलिक सावधानीका साथ हामीले प्रतिवाद गर्न सक्यौँ भने नेकपा एमालेलाई जनताले बहुमत दिने सम्भावना छ। तर त्यो बहुमत प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ भन्ने सवाल नेकपा एमाले पार्टी पङ्क्ति कसरी परिचालित हुन्छ यसमा निर्भर रहनेछ।
मैले यो कुरा यहाँनिर किन जोड्न खोजिरहेको छु भने माओवादी केन्द्र तेस्रो शक्तिका रूपमा निर्णायक बन्ने देखियो। उसँगको सहकार्य बिना अब कुनै पनि दलले तत्कालका लागि सत्ता चलाउन सक्ने सम्भावना देखिँदैन। यो अवस्थामा फेरि तपाईँहरू माओवादी केन्द्रसँग सहकार्यका लागि प्रयास गर्नुहुन्न?
पहिलो प्रयत्न त नेकपा एमाले एक्लै बहुमत प्राप्त गर्ने र मुलुकमा सुशासन दिने हिसाबले नै नेकपा एमाले अगाडि बढ्नेछ। त्यो अवस्था नभए पनि नेकपा एमाले अहिले जुन अवस्थामा छ यसलाई अलि नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ, अलि रिभ्यू गर्न जरुरी छ। फेरि पनि समीकरणको सन्दर्भमा हिजो कुनै समय नेकपा एमाले माओवादी बीचमा समीकरण थियो, नेकपा एमाले नेपाली काङ्ग्रेसको बीचमा समीकरण थियो। आज नेकपा एमाले प्रतिपक्षमा छ। यसको तात्पर्य नेकपा एमाले माओवादीसँग कुनै प्रकारले सहमतिको लागि हात फैलाउनु हुँदैन भन्ने होइन। हामी फेरि पनि सहमतिको लागि खुला छौँ।
राजनीतिमा यस्ता हरेक सम्भावना रहन्छन्, सम्भावनालाई हामीले देश र जनताको हितमा प्रयोग गर्ने गरी हामीले त्यही प्रकारले अगाडि बढ्नेछौँ।
नेता माधव कुमार नेपालले माओवादी केन्द्रसँगको सहकार्य तोड्नु भुल थियो भनेर कतै अभिव्यक्ति दिएको खबर आएको छ। के अहिले तपाईँहरू पछुताइरहनु भएको छ?
होइन, हामीले पछुताउने कुरा भन्दा पनि हामीले चाहना राख्दा राख्दै पनि एमाले माओवादी समीकरण कायम नरहन पनि सक्दथ्यो। केही हाम्रा पनि त्रुटिहरू रहे होला, तर यसमा सबभन्दा बेसी त्रुटि माओवादी केन्द्रको छ। नेकपा एमालेका त्रुटि नै रहेनन् म भन्दिनँ, केही त्रुटि, धेरै त्रुटि माओवादी केन्द्रको छ। मैले पश्चाताप मान्नुपर्छ भन्ने मलाई लाग्दैन, तर एमाले र माओवादी बीचको सहकार्य कायमै रहेको भए आज मुलुकमा नयाँ प्रकारको अवस्था निर्माण हुन्थ्यो भन्ने सन्दर्भमा सायद यो मैले भनिरहनु पर्ने विषय होइन, हामी सबैले महसुस गरेकै विषय हो।
तपाईँहरूले पूर्व सहमति अनुसार माओवादी केन्द्रलाई प्रधानमन्त्री दिनु भएन, ठुलो कमजोरी त तपाईँहरूकै रह्यो नि, होइन र?
होइन, प्रधानमन्त्री दिने प्रस्ताव राख्दा राख्दै पनि, मन्त्रालयहरूको बाँडफाँडको गृह कार्यको प्रस्ताव राख्दा राख्दै पनि के त्यस्तो अप्ठ्यारो आइलाग्यो माओवादी केन्द्रलाई, के त्यस्तो बाध्यता आइलाग्यो कि उसले एमालेसँग सहकार्य तोडेर नेपाली काङ्ग्रेससँग गयो? यसका पछाडि सायद माओवादी एक्लै निर्णायक बनेन, यसका पछाडि सायद अरू फ्याक्टरहरूले काम गरे, अरू विभिन्न शक्ति केन्द्रहरूले काम गरे। यसकारण माओवादी केन्द्रले नेकपा एमालेसँग सहकार्य कायम राख्न सकेन। यसको सही समीक्षा, यसका सही कुराहरू, यसका भित्री कुराहरू कुनै समय बाहिर आउलान्, तर फेरि पनि म भन्न चाहन्छु कि नेकपा एमाले र माओवादी केन्द्रको त्यो सहकार्य कायमै रहनु देशको हितमा हुने थियो।
ती फ्याक्टर जुन भनिरहनु भएको छ नि शक्ति केन्द्र, ती त फेरि आगामी निर्वाचनमा पनि कायमै रहलान्।
हजुर,
नेपाली कङ्ग्रेस र माओवादी केन्द्र झन् नजिक बन्दैछन्, उनीहरूलाई झन् नजिक बनाइरहेको छ यो तपाईँहरूको बीचको आरोप प्रत्यारोपले।
नेपालको राजनीतिमा त्यस्ता शक्ति
तपाईँहरू यो प्रति कतिको गम्भीर हुनुहुन्छ?
होइन, हामीले हाम्रा काम गराइहरूलाई पनि हामीले गम्भीरता साथ रिभ्यू गर्नुपर्दछ, रिभ्यू गर्नेछौँ। र माओवादी केन्द्रले पनि आफू स्वयं आफ्नै खुट्टामा उभिएर हिँडिरहेको छ कि वा कसैको बैशाखी टेकिरहेको छ भन्ने सन्दर्भमा एकपटक आफ्नो शरीरतिर फर्किएर हेर्न जरुरी छ। यदि उसले नेपालको वाम आन्दोलनलाई, नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरणको अभियानलाई इमानका साथ पुरा गर्न चाहन्छ भने, इमानका साथ उसले पछ्याउन चाहन्छ भने कहीँ न कहीँ आफ्नो चलाइलाई उसले फर्किएर हेर्नेछ, समीक्षा गर्नेछ र आफूलाई सुधार्नेछ, कहीँ न कहीँ राष्ट्र र जनताको हितमा उभिनको लागि प्रयत्न गर्नेछ भन्ने म उसलाई सुझाव दिन चाहन्छु, यो अपेक्षा राख्न चाहन्छु।
कार्यक्रममा छोटो ब्रेकको पालो भयो। म तपाईँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सचिव गोकर्ण विष्ट। हामी मुख्यतः निर्वाचनमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। माओवादी केन्द्रसँगको सहकार्यका विषयमा पनि कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। कार्यक्रममा हामी आज नेकपा एमालेका केन्द्रीय सचिव गोकर्ण विष्टसँग कुराकानी गरिरहेका छौँ। कुराकानीको क्रमलाई फेरि जोडौँ। यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धेरै श्रोताको जिज्ञासा कस्तो आयो भने चन्द्रनारायण देव राजवीरा सप्तरी, रुक्मिणी ढुङ्गाना पोखरा, पुष्पप्रसाद दाहाल मोरङ, उहाँहरूको मिल्दोजुल्दो जिज्ञासा के छ भने तपाईँहरूलाई 2 नम्बर प्रदेशमा पहिलो हुन्छु भन्ने तपाईँहरूको भ्रम चाहिँ तोडिएको अवस्था छ। यसमा अरूलाई आरोप प्रत्यारोप गर्नुभन्दा आफ्ना कमजोरी औँल्याउने समीक्षा गर्ने बेला भएन र भनेर सोध्नु भएको छ।
ठिक छ, नेकपा एमाले आफ्ना केही कमीहरू छन् भने हामीले सही ढङ्गले नै समीक्षा गर्नेछौँ, कमजोरीहरूलाई सच्याउनेछौँ। तर आन्तरिक हिसाबले नेकपा एमाले जस्तो परिणाम प्राप्त गर्छ भन्ने अनुमान गरेको थियो, त्योभन्दा धेरै तात्विक अन्तर देखिँदैन 2 नम्बरको परिणाम।
नेकपा एमालेको आन्तरिक मूल्याङ्कन करिब यस्तै यस्तै खालको
प्रकाश, बाहिर जे भने पनि भित्र चाहिँ खासै धेरै आउँदैन भन्ने थियो तपाईँहरूको, होइन?
होइन। नेकपा एमाले आन्तरिक हिसाबले जुन अनुमान गरेको थियो, जुन आकलन गरेको थियो, त्योभन्दा धेरै फरक खालको परिणाम 2 नम्बर प्रदेशको होइन।
प्रकाश रमण उप्रेती नयाँ बानेश्वरबाट, पछिल्लो मत परिणामले स्पष्ट पारेको छ कि संविधान संशोधन मधेसी जनताको पहिलो शर्त हो। यो अवस्थामा संशोधनप्रति तपाईँहरूको धारणा परिवर्तन वा परिमार्जन हुन सक्ला भनेर सोध्नु भएको छ।
त्यस्तो पनि देखिँदैन, किनकि नेपाली काङ्ग्रेसले जति भोट प्राप्त गर्यो त्यो उसले विगत लामो समयदेखि प्राप्त गर्दै आएको, गरिरहेको त्यही रेसियोमै उसले भोट प्राप्त गरेको छ।
तर तपाईँहरूले त्यही रेसियोमा
राजपाले जुन परिणाम प्राप्त गरेको छ त्यसले यही देखाइरहेको छ कि उसको अडानलाई जनताले अस्वीकार गरेका छन्। त्यसकारण त्यो निष्कर्षमा पनि हामी पुग्न सक्दैनौँ।
तपाईँहरूले विगतदेखि जुन मत प्राप्त गर्नुभएको थियो त्यो चाहिँ बचाउन सक्नु भएन, यो त मान्नुहुन्छ नि? अहिले
यसलाई हामीले मतको हिसाबले कस्तो रेसियो आयो भन्ने कुरा फेरि पनि अन्तिम परिणाम सम्पूर्ण हिसाबले आइसकेपछि विश्लेषण गर्नेछौँ। तर मलाई फेरि पनि के लाग्छ भने हामीले विगतका निर्वाचनहरूमा प्राप्त गरेको मत रेसियो अहिले पनि कायम रहन सक्दछ भन्ने हाम्रो विश्वास छ। हामीले अन्तिम परिणाम आइसकेपछि मात्रै यसलाई निष्कर्षमा भन्न सक्छौँ, हामीले विश्लेषण गरेर भन्न सक्छौँ।
म अलिकति माओवादीसँगको सहकार्यमा फेरि प्रवेश गर्न चाहेँ, समय त एकदमै कम छ। जुन ढङ्गको कटुता र आरोप प्रत्यारोप चल्यो नि शीर्षस्थ नेताहरूको बीचमा, एमाले र माओवादी केन्द्रका शीर्षस्थ नेताहरूको बीचमा, यसले तपाईँहरूलाई झन् टाढा टाढा पुर्याएको जस्तो देखियो। यो अवस्थामा फेरि माओवादी केन्द्रसँग सहकार्य सम्भव छ कि छैन? अलि ठोस कङ्क्रिट भाषामा चाहियो मलाई।
होइन, सहकार्य सम्भावना छ, सम्भव छ, सम्भव नहुने प्रश्नै छैन।
तपाईँहरू प्रयास गर्नुहुन्छ अब?
राजनीति सम्भव छ। नेकपा एमाले सहकार्य गर्ने हुँदैन, सहकार्यको लागि प्रयत्न गर्नै चाहँदैन भन्ने कुरा होइन। सहकार्य फेरि पनि हुन सक्छ, राजनीतिमा असम्भव भन्ने प्रश्नै रहँदैन।
त्यही त, नेकपा एमाले फेरि प्रयास गर्छ अब त्यसका लागि?
होइन, राजनीतिमा प्रयत्न त जहिलेसुकै रहन्छ नि।
मैले यो कुरा अलि जोड दिएर किन उठाउन खोजिरहेको छु भने अलिकति एमालेका शीर्षस्थ नेताहरूबाट पछिल्लो पटक आएका धारणा हेर्दा हामीले विगतमा कतै गल्ती गऱ्यौँ कि फेरि वाम एकताको प्रयास गर्नुपर्ने हो कि भन्ने ढङ्गले कुराकानी आइरहेका छन्, त्यस कारणले मैले उठाउन खोजिरहेको छु।
होइन, हाम्रा केही कमीहरू रह्यो होलान्, तर हामीले भन्दा धेरै माओवादी केन्द्रले नै गल्ती गर्यो विगतको सहकार्यलाई तोड्ने सन्दर्भमा। नेकपा एमाले फेरि पनि राष्ट्र र जनताको हितलाई जोगाई राख्नको लागि कुनै पनि ढङ्गले सम्भव शक्तिहरूसँग सहकार्य गर्न तयार छ, सहकार्य गरेर जाने सम्भावना जहिलेसुकै रहन्छ।
कङ्ग्रेस र माओवादी केन्द्रको बीचमा आगामी प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा पनि सहकार्य तालमेल भयो भने नेकपा एमाले के गर्छ?
फेरि त्यस्तो नहोला, त्यो प्रकारको अवस्था नहोला। बाहिर जुन प्रकारले चर्चा चलिरहेको छ, चर्चा अनुसार तालमेलको सम्भावना त्यति सहज देखिँदैन। तर कहीँ कतै नेकपा एमालेलाई घेराबन्दी गर्नको लागि, देशको भविष्यलाई बर्बादीमा पुर्याउनको लागि त्यही ढङ्गले तालमेल गरियो भने पनि नेकपा एमाले एक्लै त्यो तालमेललाई पराजित गर्ने गरी त्यो तयारीका साथ, त्यो उचाइका साथ निर्वाचनको सामना गर्नेछ र परिणाममै नेकपा एमाले विजय प्राप्त गरेर देखाउनेछ। नेकपा एमालेका सामुमा फेस गर्नु, पराजित गर्नु र आम जनताको समर्थन प्राप्त गरेर विजयको शिखर चुम्नु बाहेक कुनै विकल्प देखिँदैन।
फेस गर्नुको त कुनै विकल्पै रहेन। कार्यक्रममा समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
यहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता गोकर्ण बिष्ट। आजको कार्यक्रममा छविरमण अधिकारी सिनामङ्गल, विमला परियार गोठाटार, विनोद खवास झापा लगायतका साथीहरूका जिज्ञासा पनि थिए। विमला परियार गोठाटार, उहाँहरूको जिज्ञासा लगभग समाधान भइसकेको छ। आज हामीले नेकपा एमालेका केन्द्रीय सचिव गोकर्ण बिष्टसँग मूलत स्थानीय तह निर्वाचनको परिणामको समीक्षा र माओवादी केन्द्रसँगको सहकार्यका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि हाम्रो कार्यक्रम हुने छैन, शनिबार, पर्सि आइतबार फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म प्रस्तोता मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।